टेलिभिजनको पर्दामा यसो अनुहार देखाउन पाए हुन्थ्यो भनेर आएको मान्छेलाई आज माग्ने राजा भन्ने एउटा टिमले, एउटा राइटर समेतको टिमले, निर्माता, निर्देशक, लेखक सहितको टिमले मलाई नायक भन्नुभएको छ भनेको मेरो लागि योभन्दा खुसी के हो? पशुपतिमा टेक्न पाउनु पनि एकदम खुसीको कुरा। झन् यहाँ यत्र दर्शक, जो दर्शकहरू हाम्रो ठ्याक्कै माग्ने राजा हेर्ने खालको हुनुहुन्छ नि यहाँनिर, हो उहाँहरूको अगाडि भदौ 6 गते भन्न पाउँदा अत्यन्त खुसी लाग्यो।
यो चाहिँ साउनमा मात्रै होइन, यो वर्षभरि चाहिँ हप्तामा 3 दिन मैले व्रत बसिरहेको छु। साउनलाई मात्रै टार्गेट नगरेर साउनमा चाहिँ सकभर भेज खाने भन्ने छ।
टिका दाइ खै टिका दाइ? राजा माग्ने राजा सर सँगसँगै रिद्रेन्द्र शाहको पनि एकदम धेरै चर्चा आएको भएर
हजुर, चर्चा छ उहाँको विषयमा पनि भदौ 6 गते माग्ने राजा भन्ने नै मेरो प्रतिक्रिया छ। हजुर,
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सफल तरिकाले पुनः माता सतीलाई आफ्नो काँधमा बोकेर पुरै विश्व भ्रमण गराउनुभयो। यसरी अब अनेक विद्वान गुरुजीहरूको पनि यहाँ आगमन हुनेछ, उहाँहरूले हजुरहरूलाई कथा सुनाउनुहुनेछ भन्दै आजको वाणीलाई म यही विराम गर्न चाहन्छु। भोलि पुनः हजुरहरू 10 बजे यहाँ उपस्थित हुनुहोला। सबैजना आएर ओम नमः पार्वती पतये हर हर महादेव शम्भो भन्दै।
श्रावणको 14 गतेबाट चाहिँ विशेष चरण अगाडि बढिरहेको छ। पीठमा दश महाविद्या दुर्गा हवनका।
कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, भदौको 6 गते माग्ने राजा रे। श्री कृष्ण गोविन्द हरे मुरारे, भदौको 6 गते माग्ने राजा रे। यस्तो भजन बिग्रेर प्यारोडी भयो। अब यो विशेष गरी बेला बेलामा यो किन भइरहन्छ कोटी होम, अस्ति मात्रै नि भएको यस्तो यस्तो भन्छन् नि, हामी बिर्सिन्छौँ क्या होइन? एकचोटि चाहिँ सप्ताह सुनो हो क्या रे भन्ठान्यो, यो संसार केही छैन है भन्नु। पशुपति आयो, कति मान्छेहरूको त्यहाँ सद्गत भइरहेको हुन्छ, केही छैन जिन्दगी, लोभ लालच केही गर्नु हुँदैन, रिसराग केही गर्नु हुँदैन भनौँ, मन एकदम कस्तो भएर आउँछ हो भन्ठानेर गयो। यहीँ गौशालामा पुग्दाखेरि एउटा मोटरसाइकल आएर बाटो छेकेर बाटो अगाडि जाने कि म अगाडि जाने भनौँ, अघिको सबै बिर्स्यो, बिर्सी त हाल्छ, नपत्या हो कि याद गर्नु। अब एकचोटि सप्ताह सुन्यो केही छैन हजुर, दान धर्म यस्तो अरू सबैलाई दिनुपर्छ भन्ने हुन्छ, बिर्सिँदै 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 जान्छ, 5 रुपियाँ लिनुमा झगडा परिहाल्छ, सात मिचिस त्यो रुखभन्दा उता तेरो खेत भनेर झगडा परिहाल्छ। त्यस भएर बेला बेलामा चाहिँ यो पढ्ने, प्रवचन सुन्ने, दान धर्म गर्ने काम चाहिँ गर्दै गर्दै गर्नुपर्ने रहेछ।
खुसी छु म
वर्षाजीलाई कस्तो लागिरहेछ? वर्षाजी हजुरलाई
एकदमै आनन्द आइरहेछ सबैजनालाई, यति मजा लिइरहनु भएको छ पुराण सुनेर होइन। अनि वर्ष नै मेरो चाहिँ यो तेस्रो वर्ष हो यो महायज्ञमा यहाँ आउनु पाएको चाहिँ, अनि चलचित्रको माध्यमबाटै आउन पाइरहेको छु, त्यसले चाहिँ अझै धेरै खुसी भएको छ।
आज तपाईँले विशेष फरक अनुभव चाहिँ के बटुल्नुभयो माग्ने राजाबाट चाहिँ? माग्ने राजाबाट आउँदा चाहिँ
नयाँ टिम हो, पहिलाको वर्ष अर्को फिल्मको टिमसँग आइरहेको थियो, यसपालि माग्ने राजा टिमसँग आइरहेको छ। तर चलचित्र नभए पनि एउटा श्रद्धा आस्था त जहिले पनि छँदै नै छ।
यता ऋषि दाईलाई कस्तो लागिरहेछ?
एकदम हिन्दूहरूको सबैभन्दा ठुलो कर्मभूमि, धर्मभूमि, संस्कृति, संस्कार सबैभन्दा सबैले पुज्ने ठाउँमा आएर माग्ने राजाको प्रमोसन गर्न पाउँदा, त्यो पनि माग्ने राजाका दुई महारथीहरू, स्क्रिप्ट राइटर सहित दुई महारथीहरू हुनुहुन्छ, माग्ने राजा र माग्ने महारानी, माग्ने रानी है, उहाँहरूसँग म यसरी मेरो सिनेमाको प्रमोसन गर्न पाउँदा रियली एकदम खुसी छु। भगवान् पशुपतिनाथले हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास छ।
दाइ आज यो बाजा गाजा सहित माला लाएर आउँदा चाहिँ बिहेको याद आयो कि आएन तपाईँलाई, बिहे गर्दाको दिनहरू?
अहिले चाहिँ विशेष गरी चाहिँ मलाई त्यो भदौ 6 गते माग्ने राजा भन्दा अरू केही याद आउँदैन होइन।
सरले
हजुर
त्यो मलाई विशेष गरी माग्ने राजा भन्ने फिल्म आउँदैछ भन्ने चाहिँ धेरैलाई थाहा रहेछ, तर त्यो कति गते भन्ने त्यो भदौ 6 गते चाहिँ भन्न मन लागेको थियो।
हजुर हजुर
त्यो पनि म जस्तो माछा मासु त पहिल्यै खाँदैन थिएँ, अनि फेरि यो भिगन पनि हो क्या।
हजुर।
अहिले म चाहिँ यो दही दुध, साउनमा चाहिँ दही दुध, यो परिकारहरू, महहरू, चिजहरू, पनिर यस्तो पनि खाँदिनँ।
साउन महिना खानुहुन्न?
हजुर खाँदिनँ। त्यस्तो बेलामा यो पशुपतिमा टेक्न पाउनु पनि एकदम खुसीको कुरा। झन् यहाँ यत्र दर्शक, जो दर्शकहरू हाम्रो ठ्याक्कै माग्ने राजा हेर्ने खालको हुनुहुन्छ नि यहाँनिर, हो उहाँहरूको अगाडि भदौ 6 गते भन्न पाउँदा अत्यन्त खुसी लाग्यो।
हो नि, हो नि।
सामीपे दाइ हजुरलाई कस्तो लागिरहेछ?
हजुर, मलाई त एकदम एकदम पोजिटिभ भाइब आइरहेछ। अब म चाहिँ यो चिजलाई चाहिँ कसरी लिन्छु भने हामी यहाँ फिल्मको प्रमोसन भन्दा पनि हामी यो पावन भूमिमा यो अवसरमा चाहिँ हामी आशीर्वाद लिन भनेर आएको हो। जो दर्शकहरू हुनुहुन्छ यहाँनिर बसिरहनु भएको छ, यो मिडियाको माध्यमबाट त्यो सन्देश जाओस् होइन। हामी चाहिँ यो पावन भूमिमा अहिले जुन अनुष्ठान चलिरहेछ त्यसमा चाहिँ हामी आशीर्वाद लिन आएको। हाम्रो फिल्म हामीले एउटा चाहिँ विषयवस्तु समातेर मनोरञ्जन दिने उद्देश्यले हामीले एउटा चलचित्र बनाएको छौँ। त्यसले चाहिँ त्यो मनोरञ्जन दिने चाहिँ उद्देश्य चाहिँ पुरा गर्छ भनेर भन्ने हामीलाई लाग्छ। त्यसका लागि चाहिँ तपाईँहरूले साथ दिनुपर्नेछ, दर्शकहरूले साथ दिनुपर्नेछ होइन। त्यो त्यही नै अहिले लागिरहेछ, एकदम पोजिटिभ भाइब आइरहेछ। यति धेरै क्यामेरा म त चाहिँ यो देखेर बेहोस किन हुँदिनँ भने जस्तो सधैँ पर्दा पछाडि बसिरहने मान्छे होइन, के
भयो मलाई
हो दाइ हो,
भइरहेछ, म सेलिब्रेटी भएँ क्या हो भने जस्तो भइरहेछ।
माग्ने
आत्तिरहनु भएको छ दाइ अघिदेखि।
मैले होइन, केदार सरले त अलिअलि केदार सरले हो क्या सेलिब्रेटी बनाइदियो मलाई।
राजाबाट हो नि त दाइ, माग्ने राजाबाट सबै सेलिब्रेटी।
केदार दाई, जस्तो अब
माग्ने राजाबाट सबैजना अगाडि आउने हो,
हजुर
यो चाहिँ 51 दिनको महायज्ञ जुन आश्रम बनाउनका लागि मानव सेवा फाउन्डेसनले गरिरहेको छ, यो काममा तपाईँले आज 25,001 रुपियाँ म व्यक्तिगत रूपमा सहयोग गर्छु भनेर घोषणा गर्नुभयो
पर्दा पछाडि मात्र होइन।
हजुर
होइन? यो योजना तपाईँको पहिले थियो कि यहाँ आइसकेपछि त्यो मनले मानेन?
अब त्यो जम्मा 25,000 दिएको के कुरा गर्नु त्यो होइन। अब त्यो उहाँहरूको त्यो जुन योजना चाहिँ ठिक लाग्यो मलाई, राम्रो लाग्यो। त्यो भवन निर्माण भन्ने त्यो मन परेर त्यो दिउँ भन्ने कुरा आयो। त्यो पैसा दिएको र लिएको कुरा नगरौँ जस्तो लाग्यो।
होइन? जस्तो यो यो पवित्र ठाउँमा छ नि
पैसाबाट आजकल दाइलाई अलिक एलर्जी छ कि के हो?
पैसा दिएको र लिएको कुरै गर्न मन नलाग्ने के भएको होला।
होइन, यो एउटा सहयोग हो नि त एउटा तर्फबाट।
सहयोग हो त्यो, उहाँहरूको त्यो अभियान मन पर्यो मलाई, त्यो चाहिँ भवन निर्माण, त्यो यति मात्रै भनौँ।
के भएको दाइ? हजुर,
तपाईँ खासमा बाहिर चाहिँ के हुन्छ भने धेरै लिए मात्रै आउँछ, तर दिनु पनि भएको छ क्या। सीता सुवेदी जो क्यान्सर पीडित हुनुहुन्छ, केही दिन अगाडि तपाईँले 51,000 दिनुभएको थियो होइन? त्यो कुराहरू कम आउँछ, त्यस कारण भने
त्यो कुरा नि नगरौँ, त्यो कुरा नि नगरौँ।
किन दाइ लिएको मात्रै कुरा आयो नि त, 61 लाखको बढी चर्चा भएर दाइलाई के अरे दिएको कुरा चाहिँ किन आएन दाइ खासमा?
सबभन्दा मलाई चाहिँ खास के लाग्छ भन्दाखेरि चाहिँ यो माग्ने राजा भन्ने चलचित्र एकदम राम्रो बनेको छ, त्यसमा साथ सपोर्ट गरिदिनु होला।
हजुर दाइ,
भदौ 6 गते छ भन्न मन लाग्छ।
वर्षाजी हजुरको चाहिँ के छ कुरा
हजुर के चाहिँ
माग्ने राजा।
माग्ने राजालाई लिएर?
म जति उत्साहित छु,
दाइलाई त जे क्वेसन सोधे नि जे भने नि दाइको मुखबाट माग्ने राजा भन्दा अरू ननिस्किने भयो, हजुरको चाहिँ के छ?
मेरो पनि यता म पनि इन्फ्लुएन्स भएर अहिले त्यस्तै मात्रै मेरो पनि दिमागमा
त्यस्तै भन्नाले
त्यसै
मुखमा माग्ने
भदौ
त्यस्तै भन्नाले
राजा मात्रै भदौ छ
छ, भदौ छ,
माग्ने राजा भदौ छ।
माग्ने राजा
माग्ने राजा भदौ छ।
त्यही नै छ।
र यो जस्तो तपाईँहरूको साउनको महिना वर्षा जिल्ला विशेष गरी व्रत बस्ने हुन्छ नि प्रायः जसो अझै महिलाहरू, त्यसमा सोमबार झन् एकदमै व्रत बस्ने हुन्छ, तपाईँको कस्तो हुन्छ?
हजुर हजुर हजुर। मेरो चाहिँ साउनमा मात्रै होइन, यो वर्षभरि चाहिँ हप्तामा 3 दिन मैले व्रत बसिरहेको छु। साउनलाई मात्रै टार्गेट नगरेर साउनमा चाहिँ सकभर भेज खाने भन्ने छ।
टिका दाइ खै टिका दाइ
अब अलिअलि वर्कआउट गरिन्छ, अलि धेरै बिहानदेखि नै अलि एनर्जी लस भएर आउँछ, त्यसले गर्दाखेरि सधैँभरि लिन चाहिँ गाह्रो हुन्छ। तर वर्षभरि नै मैले चाहिँ यो इयर चाहिँ त्यो प्र्याक्टिस गरिरहेको छु।
के त जस्तो यहाँ चाहिँ अधिकांश भक्तजनहरू, आमा बुवाहरू, अलिक धर्मकर्ममा लाग्नेहरू, धर्मकर्ममा लाग्ने मान्छेहरू अथवा यहाँ आउनुभएका भक्तजनहरू चाहिँ माग्ने राजा हेर्न जाँदाखेरि खुसी भएर फर्किनुहुन्छ नि, यो उमेरका
हजुर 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 हजुर
खुसी भएर फर्किनुहुन्छ नि
वर्गका दर्शकहरू।
एकदम त्यसको लागि म ढुक्क छु।
बुढाबुढी मान्छे माग्ने राजा हेर्दाखेरि। हजुर
अब त्यो मैले त्यो माग्ने राजा भन्ने चलचित्र यो छक्का पन्जाभन्दा पछाडि पहिलोचोटि आउँदैछ। त्योभन्दा अगाडि कतिवटा मैले चलचित्रहरू गरिनँ होइन, कतिवटा स्क्रिप्ट चित्त बुझेन होला, कतिवटा के चित्त बुझेन होला, तर यो एकदम चित्त बुझेर यसको निर्देशक हुनुहुन्छ जो अनुभवी हुनुहुन्छ होइन, यसको मेन क्याप्टेन हुनुहुन्छ, उहाँले गन्तव्यमा पुर्याउनुहुन्छ भन्ने ठानेरै यो चलचित्रमा आएको हो र यो चलचित्र राम्रो बनेको छ।
हजुर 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 हजुर।
म ढुक्क छु यसमा,
माग्ने राजाले तपाईँलाई दिएको खुसी र दुःख केही छ? दुःखको कुरा
खुसी नै खुसी दिएछ।
खुसी नै खुसी दिएको छ। अब म एउटा टेलिभिजनको पर्दामा यसो अनुहार देखाउन पाए हुन्थ्यो भनेर आएको मान्छेलाई आज माग्ने राजा भन्ने एउटा टिमले, एउटा राइटर समेतको टिमले, निर्माता निर्देशक लेखक सहितको टिमले मलाई नायक भन्नुभएको छ भनेको मेरो लागि योभन्दा खुसी के हो?
दुखी केही छैन? वर्षाजीलाई चाहिँ माग्ने राजाले दिएको खुसी र दुःख के छ?
उहाँहरू जस्तो परिपक्व टिमसँग माग्ने दाईदेखि लिएर हाम्रो ऋषि सर, सामिप्य दाई, उहाँहरूको टिममा जोडिनु पाउनु नै सबैभन्दा ठुलो खुसी हो मेरो लागि। र पक्कै पनि काम गर्दै जाँदाखेरि कस्तो बनिरहेको छ होला चलचित्र भन्ने हामीलाई पनि अनुमान हुन्छ। र भदौ 6 गते चाहिँ ढुक्क, भदौ 6 गतेको लागि म चलचित्र राम्रो छ भन्नेमा चाहिँ ढुक्क छु।
Okay, thank you so much र शुभकामना। दाइ लास्टमा अहिले जिन्दगी चल्दैछ ऐसामा पैसा गीतले एकदम धेरै चर्चा पाइरहेछ, हजुरले फरक विशेष प्रतिक्रिया पाउनु भएको चाहिँ केही छ अडियन्सहरूबाट त्यो गीतबाट?
त्योभन्दा पहिला चाहिँ मलाई कस्तो खालको कुरा आउँथ्यो भने माग्ने बुढो एउटै खालको भन्ने आउँथ्यो। अनि त्यो गीत आएपछि चाहिँ ए होइन तपाईँले फरक फरक गर्नु भएको रहेछ नि भन्ने आएछ।
हजुर हजुर, फरक क्यारेक्टर पनि गर्नुभएको छ।
फरक फरक डाइरेक्टर साहबले मलाई फरक फरक तरिकाले देखाइदिनु भएको छ त्यसमा।
दाइ थोरै त्यो गीत गुनगुनाउन मिल्छ? सबैजना हाम्रो राइटर, एक्टर, डिरेक्टर साहबहरू मिलेर थोरै दुई लाइन।
अब मैले बिर्सेँ भने अरूले उठाउनु होला।
मिलिहाल्छ।
हजुर, त्यही भएर सुरुवात चाहिँ तपाईँबाटै गरौँ न।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको गद्दी तानिदिन्छु, पिटोले हानिदिन्छु।
गद्दी तानिदिन्छु म त पैसाको पिठोले हानिदिन्छु।
अर्को के अरे तराईमा के अरे
मेरो लाखौँ
लाखौँ बिघा, मेरो लाखौँ बिघा जमिन छ तराईमा, खाना पाक्छ सुनैको कराईमा, मेरो 5 तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा।
मेरो मेरो 5 Okay, thank you so much र धेरै धेरै शुभकामना माग्ने राजाको लागि।
मैले यस विषयमा भदौ 2 गते माग्ने राजा भनेर हेरेको छु। भदौ 6 गते माग्ने राजा भनेर हेरेको छु हजुर।
होइन, राजा माग्ने राजा सर सँगसँगै हृदयेन्द्र शाहको पनि एकदम धेरै चर्चा आएको भएर।
हजुर चर्चा छ उहाँको विषयमा पनि भदौ 6 गते माग्ने राजा भन्ने नै मेरो प्रतिक्रिया छ हजुर।
हस्, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।